नमस्कार दर्शकवृन्द, म रामकृष्ण आचार्य नालन्दा टेलिभिजनबाट आज वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत वाणिज्य विभागमा आएका छौँ। उपभोक्ताले उपभोग्य वस्तु गुणस्तरीय पाएको छ कि छैनन्, पेट्रोलमा मिसावट चेक भएको छ कि छैन, त्यो पेट्रोलमा समय समयमा छुस गर्ने भन्ने एउटा चलन छ, पेट्रोलियम पदार्थमा अनियमितता भन्ने चलन छ, त्यसको नियमित अनुगमन भएको छ कि छैन, सिमेन्ट रडहरूमा, मेडिकल क्षेत्रको जुन सर्जिकल सामानमा पनि समय समयमा विभिन्न ठगी भइरहेका छ, उपभोक्ता ठगिन बाध्य छन्। यी विविध विषयमा जानकारी लिनको लागि उहाँ हुनुहुन्छ हाम्रो महानिर्देशक नेत्रप्रसाद सुवेदी। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँ।
नमस्कार, धन्यवाद।
सर, अहिले उपभोक्ताले उपभोग्य वस्तु, गुणस्तरीय वस्तु उपभोग गर्न पाइरहेका छ कि छैन होला?
अब जहाँसम्म उपभोक्ताहरूले आफ्नो चाहिँ पाउनुपर्ने वस्तु वा सेवा गुणस्तरीय रूपमा पाएको छ कि छैन भन्ने विषय छ। यो विषय व्यापक छ। पूर्ण रूपमा गुणस्तरीय सेवा र वस्तु पाउनको लागि नेपालको बजारमा केही समय लाग्छ। त्यसको मतलब कसैले पनि गुणस्तरीय वस्तु बेच्दैन, सेवा प्रदान गर्दैन भन्ने रूपमा नि बुझ्नु हुँदैन। कतिपय ठाउँहरू करेक्सन गर्नुपर्ने ठाउँहरू छन्।
जस्तो एकताका पेट्रोलमा धेरै अनियमितता भएको थियो, छुस गर्ने भन्ने त्यो जुन एउटा चलन थियो नि, त्यो अहिले हेर्नुभएको छ कि छैन?
हजुर, यो पेट्रोल पम्पहरूमा त्यो खन्याउँदा अथवा बेच्दाखेरि लोड अनलोड गर्दाखेरिका विषयहरू, त्यसको एमाउन्टको कुरा, गुणस्तरको कुराहरू हो। केही समय
त्यो मात्र होइन, जस्तो 1 लिटर दिँदा 800 ml मात्रै दिने, 1000 ml दिनुमा 800 ml नसम्म दिने।
अथवा भने बमोजिमको चाहिँ माप नपुगेको कुराहरू पनि उठेको थियो।
हजुर हजुर,
अहिले चाहिँ स्ट्रिक्टली यसको अनुगमन भएको छ। हामी अघिल्लोचोटि बाँकेमा नि यो हेरेका थियौँ। अहिले त्यति धेरै त्रुटि भेटिँदैन।
चेक गर्न नगएर, छड्के नगएर नभेटिया हो कि?
एउटा अर्को चाहिँ सुधार भएर पनि नभेटिएको भन्ने रूपमा लिन्छु मैले। कुनै टाइममा एकचोटि, तर यो कुरा पटक पटक हेर्नु पनि पर्छ, कुनै टाइमको अवधिमा दोहोऱ्याएर हेर्नु पनि पर्छ।
नेपालीले त मौका पायो भने गर्छन् नि फेरि।
अनि करेक्सन
दसैँ तिहार औँसी पूर्णिमा मात्रै तपाईँले चेक गर्ने हो कि नियमितता दिनुपर्छ?
यस्तो छ। अब यो बजार पेट्रोल पम्पको विषयलाई त दसैँ तिहारको त्यति प्रभाव हुँदैन। जब यो राजधानी जस्तो बजारमा, ठुलो बजारमा धेरै खपत हुने बेलामा चाहिँ बढी अनुगमन हुनु स्वाभाविक हो। हामी नियमित अनुगमन गर्छौँ। आज पनि अनुगमन गरेर 5-7वटा चाहिँ ठाउँको अनुगमनको रिपोर्ट मेरो टेबलमा छ, म देखाउन सक्छु। त्यो नियमितै छ। अब यो भन्दाखेरि चाहिँ मैले विभागले, मेरो सानो जनशक्ति भएको विभागले देशैभरि प्रेसेन्स देखाउँछ, उपस्थिति हुन्छ भनेर भन्न सक्दिनँ। त्यसैले हामी जाने कसरी हो भने अब हामी यहाँ सक्रिय हुन्छौँ, नीति निर्माण मापदण्ड गराउनुमा विभाग सक्रिय हुन्छ। अब हामी प्रदेश र स्थानीय तहलाई पनि प्रयोग गरेर जिल्ला स्तरको चाहिँ प्रशासनहरूको पनि सहयोग लिएर अगाडि बढ्छौँ।
जस्तो डिपार्टमेन्ट स्टोरहरूमा मूल्य नभएका वस्तु आफैले मन लाग्ने मूल्य राखेका छन्, त्यसमा गुणस्तर पनि हुँदैन, लेबल पनि लगाएको हुँदैन। अहिले यहीँ वरिपरि डिपार्टमेन्ट स्टोर जाने हो भने पनि, ठुल्ठुला मलहरूमा जाने हो भने पनि डिपार्टमेन्ट स्टोरले आफैले मूल्य राखेको छ, उत्पादकर्ताले राखेको छैन।
हजुर।
त्यहाँ प्रिन्ट भएर आउनुपर्ने मूल्य उत्पादकर्ताले नराखिकन त्यही डिपार्टमेन्ट स्टोर साहुहरूले पेपरमा त्यो सानो चिटमा लेखेको राखेको छ, त्यसमा ठगिएको महसुस भएको छ नि, त्यसको बारेमा
अब यस्तो छ, सरकारले अथवा कुनै निकायले तय गरेको मूल्य त्यही अनुसार उसले सेट गर्नुपर्ने हुनाले त्यहाँ टाँस्छ होला। तर हाम्रो कानुनी प्रावधान के हो भने आइदर कि त उत्पादकले टाँस्नुपर्छ लेभल, यति मितिमा उत्पादन भएको, यति मूल्य पर्ने, यति समयभित्र खाइसक्नुपर्ने, प्रयोग गरिसक्नुपर्ने भनेर, कि चाहिँ आयातकर्ताले राख्नुपर्छ। योभन्दा बाहेक गयो भने त्यसलाई कानुनी मानिँदैन। अब यसलाई कसरी हेर्नुहोस् भने यसलाई रिलेटिभली पनि हेर्नुपर्छ। सबैले सबै आइटममा लेभल टाँसिसकेका छन् म भन्दिनँ, तर मुख्य मुख्य कुराहरू, खानेकुराहरूमा म्यादहरू केही छोटो समय हुने चिजवस्तुहरूमा चाहिँ प्याकेट वस्तुहरूमा यो राख्न अनिवार्य छ।
सकेसम्म त्यसमा चेक गरियोस्, जनता नठगिउन्, त्यही आशा गर्दछु।
हाम्रो पनि अभिप्राय त्यही नै हो।
हजुर, त्यसपछि जुन सिमेन्ट र रडहरूमा पर्याप्त मात्रामा यति किलो रड भन्छन् तर त्यति हुँदैन भन्ने गुनासो तपाईँहरूको आइपिएस छ कि छैन? बजारमा त्यो छ नि?
गुनासो आएको छ, आजै मात्र रड त होइन, तारको चाहिँ आएको थियो। हामी कारबाहीको लागि साथीहरू पठाएका थियौँ, कर्मचारी खटिनु भएको थियो। 100 मिटर भनेर बिलमा लेखाएको छ, 90 मिटर 86 मिटर मात्र चाहिँ भेटिएको थियो।
हजुर, एकदम छ, यो हरेक क्षेत्रमा छ।
कारबाहीमा पर्नुहुन्छ उहाँहरू, अनि कम्पनीहरू पनि आकर्षित हुनुहुन्छ। अब त्यो लट मात्रै त्रुटि हो कि अरूमा पनि त्रुटि छ भन्ने कुरा हेर्ने कुरा भयो, तर चाहिँ उहाँहरू कारबाहीमा पर्नुहुन्छ।
मेडिकल क्षेत्रमा पनि त्यस्तै व्यापक अनियमितता छ नि, जस्तो गुणस्तरीय औषधि पाउनु भएको छैन, जस्तो सेनिटरी प्याडहरूमा त्यस्तोमा ठगिएका छन् महिलाहरू, कति प्रति 100 प्रति हुने भनेर लेखिएको हुन्छ बाहिर, भित्र 90 प्रतिभन्दा हुँदैन, 70 प्रतिभन्दा हुँदैन भनेर जुन जनमानसमा आएको छ त्यही अनुसार तपाईँहरू कहाँ जानकारी गराउन आएको छ।
हजुर, यस्तो कुरामा उजुरी आउन साथ हामी एक्लै त गर्दैनौँ। हेर्नुहोस्, यो विषयगत कुरा पर्यो, स्वास्थ्यसँग सम्बन्धित विषयलाई स्वास्थ्य सेवा विभाग आकर्षित हुनुहुन्छ।
तपाईँहरू कोअर्डिनेसन गरेर गर्न सक्नुहुन्छ नि, त्यसरी कोअर्डिनेसन गर्छ।
हामीले उहाँहरूलाई चाहिँ आफ्नो टिममा राख्छौँ र त्यो चाहिँ सम्बन्धित ठाउँमा गएर तुरुन्तै निरीक्षण गर्ने, कारवाही गर्ने काम गर्छौँ।
जस्तो मैले अघि भने यो टिस्यु पेपर हुन्छ, भिजे सङ्ख्या पुग्दैन,
सङ्ख्या पुग्दैन, सङ्ख्या पुग्दैन। अब एक्सपायरीका कुराहरू छन्, एक्सपायरी जोडिन्छ औषधिमा पनि।
बाहिर लेख्दा 100 लेखिएको हुन्छ, भित्र 70 अथवा 80 हुन्छ।
हजुर,
जस्तो अघि तारको भन्नुभयो जस्तै उनीहरूले सिधै ठग्ने, त्यो पेपर त गर्न सक्दैन, उनीहरूले कतिवटा युज गर्यो यो थाहा हुँदैन, तर जनतालाई ठग्ने यो घुमाउरो माध्यमबाट ठगिएका छन्।
हो हो, हजुर।
यसको बारेमा तपाईँहरू सचेत हुनुहुन्छ?
त्यो खालको आउने बित्तिकै हामी सचेत, यसरी हेरौँ, सचेत हुने भनेको सबै उपभोक्ता नागरिक पनि हो। हामी चाहिँ यो बारेमा उजुरी पर्यो, कतैबाट सूचना आयो भने हामी जान्छौँ, चेकको लागि जान्छौँ, निरीक्षणको लागि जान्छौँ।
राजमार्गमा होटलहरू, रेस्टुरेन्टहरू एकदम लापरवाही छ, बासी खाना खाना बाध्य, झिँगा फन्केको खाना बाध्य, पटक पटक तपाईँहरूले देखाउनु पर्ने भएको छ, रिपोर्टबाट पनि आएको छ।
हजुर हजुर।
त्यसमा समय समयमा अनुगमन गरिन्छ कि गरिँदैन होला?
यो विषयलाई अब म कसरी भनौँ भने हामी त्यही भने नि, हामी सबै राजमार्ग सबै ठाउँमा पुग्न नसकुला, तर हाम्रो उद्देश्य के छ भने सम्बन्धित स्थानीय तहले खाद्य वस्तु लगायत यी विषयलाई धेरै ध्यान दिएर हेर्नुहुन्छ। आवश्यक पर्दा स्थानीय प्रशासनले हाम्रो सहयोग पनि माग्नुहुन्छ। हाम्रो कानुन छँदैछ। अहिले यतिखेर नियमावलीले के भनेको छ भने स्थानीय तहसम्म नै निरीक्षण अधिकृत तोक्न सक्ने अधिकार दिएको छ विभागलाई। अब हामी त्यो कार्यान्वयनमा जान्छौँ। यहाँ भएका दुई चारजना अफिसरले सबै कभरेज हुँदैन, त्यसैले त्यो जुन जुन स्थानीय तहको क्षेत्रमा पर्ने राजमार्ग अथवा पसलहरू व्यवसायहरू हुन् नि, उहाँहरूको पहिलो दायित्व हुन्छ। त्यसपछि उहाँहरूलाई सहयोग गर्न हामी तत्पर हुन्छौँ।
गम्भीर रूपमा हेर्नुपर्छ, किनकि त्यसले रोग फैलाउँछ, जनतालाई अधिकार हनन हुन्छ, त्यो हनन नहोस्।
हजुर, स्वास्थ्यसँगै सम्बन्धित विषय आयो। हो,
जस्तै यात्रुहरूले बसमा यात्रा गर्दाखेरि बहुत दुःख कष्ट गर्नु परेको छ।
हजुर
यी चक्रपथकै हेरौँ, यी काठमाडौँ उपत्यकाको हेरौँ, मारामार झुन्डिएर गर्नु परेको छ, कोचाकोच गर्छ, भित्र जाने ठाउँ छैन, भित्र जाऊ भित्र जाऊ भन्छ।
हजुर हजुर
बसको सिस्टम, यहाँ बस्ने सिस्टम पनि ठिक छैन, जुन स्टपमा ओर्लिनु पर्ने, जहाँ झर्नु पर्ने त्यहाँ छैन, मन लाग्ने बाटो बाटोबाट गरेको छन्।
हजुर।
यात्रुलाई साह्रै साथी छ, हजुरले हेर्नुभएको छ।
यो सेवा सम्बन्धी म आफैले सेवा प्रयोग गर्छु। यो जस्तै बिदाको दिनमा पनि म सरकारी गाडी चढ्दिनँ, आफै त्यो चढेर हिँड्छु हेर्नको लागि पनि। केही त सुधार भएको पनि पाउनुभयो होला। यहाँहरूलाई नै म प्रति प्रश्न गरेँ, जस्तै महानगर यातायात, साझा यातायातले राम्रै सिस्टम राख्नु भएको छ।
हजुर
केही बसहरू अझै बाँकी छन्। जब हामी सानो साइजमा जान्छौँ नि अनि हामी दुःख पाउँदो रहेछौँ। त्यो हुनाले मास ट्रान्सपोर्टेसनका मिन्सहरू हामीले बढाएर जानुपर्ने हो। त्यो लाइनमा चाहिँ सरकारले सोच्नुपर्छ। र भाडामा पनि ठगिने, बाँकी फिर्ता नदिने यी कुराहरू पनि छन्।
हजुर।
यो सेवासँग सम्बन्धित, गुणस्तरीय सेवासँग सम्बन्धित विषय भएको हुनाले यसलाई पनि सम्बन्धित निकाय जस्तै यातायात व्यवस्था विभागसँगको सहकार्यमा हामीले अगाडि बढाउँछौँ। यसमा पछाडि पर्ने कुरै छैन।
जस्तो अलि सिरियस रूपमा सोध्नु मन लागेको चाहिँ मलाई अघि दोहोऱ्याउनु मन लाग्यो फेरि, जुन सिमेन्ट र रड, अरू अघि तार भन्नुभयो, रडमा निकै मान्छे ठगिएछन्, यसमा छड्के चेक गर्नु पर्ला कि नपर्ला?
हजुर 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 पर्छ। जस्तै अब कहिलेकाहीँ हामीले के पनि भन्न सक्नु पर्यो भने, होइन, म त्यही भन्दैछु, उजुरी आएर गरेकोलाई हामी निरीक्षण भन्छौँ, त्यो अनुसन्धानको लागि हुन्छ।
उजुरी आए मात्रै गर्ने कि
अनुगमन चाहिँ नियमित रूपमा गर्दाखेरि विषयगत छुट्याएर गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसको लागि मापदण्ड गराएर जानुपर्छ भन्ने पनि हो, म तयारीमै छु। त्यसैले यसमा गुणस्तर तथा नापतोल विभाग पनि आकर्षित हुनुहुन्छ। उहाँको साथीसँग म एकदम क्लोज कोअर्डिनेसनमा छु। आजै पनि ग्यासको चाहिँ हामी गएका थियौँ। त्यसैले हामी जाँदाखेरि ल मानौँ ठुला आकारका अथवा मझौला आकारका हजुरले भने जस्तै सिमेन्ट र छडको चाहिँ म जाने गएर चाहिँ अध्ययन गरेर आउने गरेका छौँ। त्यसरी नै जाने चाहिँ हाम्रो चाहिँ सोच हो। अब एकैपटक सबै कभर त हुँदैन, कमसेकम तिनवटा चाहिँ मझौला ठुला आकारकालाई कारवाहीको मुमा ल्याइयो, दायरामा ल्याइयो भने अरूले त्यसबाट सिक्ने हो, अरू सचिने हो। त्यो रूपमा चाहिँ मैले लिएको छु।
स्टाफ छैन, सानो मेन पावर छ भन्नुभयो, जस्तो अस्थायी रूपमा राखेर चलाक खालका स्टुडेन्टहरू अहिले देशहरू बेरोजगार युवाहरूलाई केही समयको लागि सड्के जाँच गर्नको लागि जुन करारमा राखेर पनि गर्न सकिन्छ नि, त्यो पन्छिन त मिल्दैन होला नि।
हजुर। मान्छेको रूपमा नलिनुहोस्। हाम्रो यहाँ 20औं वर्ष जागिर खाएकोलाई पनि यो आइडिया नहुँदो रहेछ। उनीहरूलाई तालिम दिएर बार बार दोहोऱ्याएर आएको कानुनमा रिफ्रेस गरेर जानुपर्ने हुन्छ। फ्रेस विद्यार्थी ल्याउँदा यस्तो हो, यसरी हेरौँ, फ्रेस विद्यार्थी ल्याउँदा जागरण अभियानमा काम लाग्छ, कानुनी कारवाहीमा काम लाग्दैन।
फ्रेसमा मिसाउने नभए
कैयौँ वर्ष काम गर्नुभएका उपभोक्ता कर्मीहरू पनि त्यहाँ अलमलमा पर्नुहुन्छ। त्यो हुनाले कानुनको कुरामा त्यति सहज रूपमा नलिउँ। तर जहाँसम्म जागरणको कुरा छ नि, यहाँले राम्रै कुरो उठाउनुभयो। हामी विद्यालय कलेजमा गइरहेछौँ, जागरणका कक्षा लिएर विद्यालय कलेजमा नै गएका छौँ। विद्यार्थी भनेका समुदायको चाहिँ एउटा सञ्चार भाग पनि भएको हुनाले त्यो रूपमा हामी जान्छौँ। सबैजसो पालिकामा त पुग्दैनौँ, हामी सबै प्रदेशमा पुग्छौँ। पुगेर केही विद्यालय शैक्षिक संस्थामा यो खालको कार्यक्रम चलाउँछौँ। म आफै पनि त्यो क्लासमा पुग्ने गरेको छु भ्यालीमा चाहिँ।
सर आइसकेपछि आउनुभएको यहाँ कति भयो अनि परिवर्तन चाहिँ के के गर्नुभयो त?
हजुर, म मङ्सिर 1बाट विभागको महानिर्देशकको रूपमा हाजिर भएको हुँ। मैले सुरुदेखि नै मलाई अलिकति चासो चाहिँ हाम्रो सूचना तथ्याङ्क प्रणाली कस्तो छ, हाम्रो यो सेवा आदान प्रदानको चाहिँ वातावरण कस्तो छ, होइन, अब हाम्रा साथीहरूको हाजिरी उपस्थिति कस्तो छ, यी विषयहरूलाई धेरै ध्यान दिएर अगाडि बढ्न चाहेको छु। अनि मापदण्ड निर्माणको लागि मूलतः तीनवटा खालका मापदण्ड हामी बनाउँदैछौँ। यति बेला कार्यदलहरू मार्फत विज्ञहरू राखेर हामी चाहिँ काम गरिरहेका छौँ। त्यो म भन्न चाहन्छु। एउटा भनेको अनुगमनकर्ताको आचार संहिता के हो त, के आचरणबाट बाँधिने, के चाहिँ गर्न हुन्छ के गर्न हुँदैन भन्ने चाहिँ एउटा आचार संहिता हामी फाइनल गर्ने क्रममा छौँ। यसमा विद्वान चाहिँ सरहरूले सघाउनु भएको छ, मोहन बन्जाडे, शारदा तीर्थाल सरहरूले सघाउनु भएको छ। उहाँहरूको विज्ञ सहयोग हामीले लिएका छौँ, विभागले लिएका छौँ भने त्यसै गरी यो मूल्य त राख्ने भन्छौँ हामीले, के आधारमा मूल्य सेट गर्ने हो त्यसको आधारै छैन अहिलेसम्म। त्यो हुनाले बजारको तह कति हुन्छ कुनै आइटमको लागि, कुनै वस्तु वा सेवाको लागि कति तह रहनुपर्छ भन्ने विषयको चाहिँ आधारभूत वर्कआउट गर्नलाई हामी लागिरहेछौँ। त्यसको लागि पनि एउटा कार्यदलले काम गरिरहेछ भने हामीसँग अत्यावश्यक वस्तुको सूची छ, धेरै वर्ष अगाडि बनेको छ, त्यसलाई अद्यावधिक गर्नुपर्नेछ क्या। जस्तै मटेरियललाई अत्यावश्यक मानिएको छ, अहिले अत्यावश्यक हो कि होइन? यसरी नै अरू आइटमहरूलाई पनि अब विद्युतीय सामान होला, अब मोबाइललाई मान्नुपर्ने होला, औषधिहरूमा पनि उपकरणहरू थप्नुपर्ने होला, होइन। यी कुरालाई हामीले भोलि पनि मिटिङ राखेका छौँ। अत्यावश्यक वस्तुको सूची अद्यावधिक गर्ने कार्यदल पनि हामीले म आएपछि नै त्यो सुरुवात गरेको छु। यसमा शम्भु कोइराला सर पहिले महानिर्देशक हुनुहुन्थ्यो, उहाँलाई नै विज्ञको रूपमा मैले समावेश गरेर अगाडि बढेको छु। यो बाहेक अब हामीले चाहिँ आइटीको प्रयोग गर्ने, अनलाइन पद्धतिमा जाने, यो अनुगमनको रिपोर्टहरू हरेक दिन वेबसाइटमा राख्ने। अब यो हामीले खालि उपभोक्ताको मात्रै कुरा गर्छौँ, मैले त वाणिज्यको कुरा नि हेर्नुपर्ने हुन्छ। यहाँ वाणिज्य फर्म रजिस्ट्रेसन, नवीकरणका कुराहरू, आयात निर्यातका विषयहरू, आपूर्ति मिलाउने विषयहरू पनि भएको हुनाले यी सबै पाटोलाई हामीले व्यवस्थित गरेर अनलाइन पद्धतिमा पनि लैजाने तयारीमा छौँ।
जस्तो बजारमा गयो भने अहिले उपभोक्ताले एउटा ज्याकेट किन्नु पऱ्यो भने सामान्य ज्याकेटको 3000 मोल छन्, अनि घटाउँदै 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 त्यसलाई हजारमा पनि दिन्छन्।
हजुर,
यो विभेद कहिलेसम्म, यो अराजकता कहिले हट्ने हो?
यसलाई अराजकता विभेद पनि नभनौँ, फ्री मार्केट इकोनोमी हो।
कति भयो नि त
यो सेट गरेर चाहिँ मार्केट चल्दैन है। त्यसरी तर कम्पिटिसनमा हामी चाहिँ कसरी जानुपर्छ भने यस्तो हो, लुटेकै भन्न चाहिँ मिल्दैन, जनता पनि टाठो हुनु पऱ्यो नि, उसले सोधिदिनु पऱ्यो के कारणले यो 3000 भयो भनेर सोध्न सक्नु पऱ्यो।
जनता लुटिँदा टुलटुल हेरेर भन्न मिल्छ र?
त्यो why culture भन्छ कि किन संस्कृतिको विकास पनि हुनु पऱ्यो। तर यहाँले उठाउनु भएको एउटा विषय जेन्युइन छ, त्यो बोर्डरबाट आउँदाखेरि कति मूल्यमा त्यो भित्रिएको हो, नेपालमा त खासै भन्दैन, कतिमा भित्रिएको भने त्यो रियलिस्टिक प्राइस चाहिँ हामी कहाँ आउनुपर्छ, लिखित रूपमा आउनुपर्छ, उसँग रहनु सक्नुपर्छ क्या बिल ल्याउने मान्छेको, आयातकर्ताकोमा।
हजुर,
अनि अब त्यो विक्रेता
कम्तीमा 20%भन्दा बढी नाफामा खान नमिल्ने भनेर पहिला तपाईँहरूले प्रावधान बनाउनु भएको होइन र?
20% एउटा तहमा नाग्न नहुने भन्ने छ।
भन्ने छ नि त, त्यो त हेर्नु पऱ्यो नि त।
के आधारमा हेर्नुहुन्छ त्यही हो मैले भन्न खोजेको।
त्यही त, त्यो त अब रेकर्ड राख्नु पऱ्यो। इन्टरनेटको जमानाको कुरा गर्नुभयो, कुन प्रोडक्ट कुन कम्पनीबाट ल्याएको सबै
म त्यही आउँदैछु महोदय, म बुझ्छु त्यो कुरा। जस्तै भन्सारमा रेकर्ड हुने बेला नै हाम्रोमा एकुरेटली रेकर्ड भइरहेको छैन, त्यस कारणले हामी अर्थ मन्त्रालयसँग बस्न चाहन्छौँ।
त्यो त चाँडोभन्दा चाँडो गर्नलाई पहल गर्नु पऱ्यो,
एकछिन हाम्रो मन्त्रीज्यूको पनि यसमा पहल भइरहेको छ, उहाँको चासो पनि छ। हामी त्यसलाई जब सेट गर्छौँ नि धेरै कुराहरू सर्ट आउट हुन्छ।
ट्र्याकमा आउँछ।
यस भन्सारमा लिखित हुने चाहिँ त्यो मूल्य, अभिलेखित हुने मूल्य जब चाहिँ क्लियर हुन्छ अनि हामीलाई बजारमा यो फुटवेयरहरू, तपाईँले भने जस्तै ज्याकेट, कपडा, यिनीहरूकोमा चाहिँ अनुगमन सजिलो हुन्छ।
हजुर हजुर हजुर, एकदम
अहिले गयो भने हामी अनुगमनकर्ता नै फस्ने सम्भावना छ, त्यो कुराहरू पनि छन्। तथापि हामीले अनुगमनै गर्दैनौँ भन्ने चाहिँ छैन। बेसिक कुराहरू उहाँहरूले के के मेन्टेन गर्नुपर्ने हो भनेर हामी हेर्न सक्छौँ, उहाँहरूले सुधारको लागि पनि सुझाव दिन सक्छौँ, जरिवाना गर्न सक्छौँ, अति नै लापरवाही भयो भने मुद्दामा पनि जान सक्छौँ।
त्यस्तो भए त बन्दै गर्नुपर्छ, त्यो त कालाबजारी नै भयो नि।
हजुर, विषय त्यही नै हो। अब कालाबजारी भनेर यसै ठाडै भन्न चाहिँ गाह्रो हुँदो रहेछ। यसको लागि डाटा चाहियो कि सूचना चाहियो, त्यसको पुष्टि चाहिने हुनाले, यो पुष्टि चाहिने हुनाले त्यो पुष्टितर्फ हामी लागिरहेछौँ।
अत्याधिकमा नाफा खानेलाई त
यसलाई यसरी बुझ्नु होला, गुणात्मक अनुगमन हुनुको लागि हामीसँग डेटा हुनुपर्छ, आधार हुनुपर्छ।
जस्तो अहिले औषध, हजुर, जस्तो अहिले औषधिको कुरा गरियो, अहिले नेपालमा अहिले पनि पहिलेदेखि डाक्टरको सिफारिस बिना नै मेडिकलहरूले औषधि बाँड्छन्।
हजुर।
एउटा बिरामी भयो भने उनीहरूले झोलाभरि औषधि दिएर पठाएर व्यापार गरेका छन्। त्यो औषधिले गर्दा जनताको स्वास्थ्यमा खेलवाड भइरहेको छ। औषधि अनावश्यक औषधि खाएर फेरि रोग लागेको छ। त्यसको बारेमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ?
अब ठुला अस्पताल अथवा ठुला क्लिनिकले यस्तो गरेको थाहा पायो भने त हामी कारबाहीमा जान सक्छौँ।
ठुलाको छैन, साना मेडिकलहरूको।
सानोमा त हामी गएर किन्छौँ नि, हाम्रो पनि त्रुटि होला नि त, हामीले पनि चेकअप गर्नुपर्छ भन्ने लाइनमा जानुपर्ने होला। कतिपय सिरियस कुरामा
जनतालाई अवेरनेस छैन। अवेरनेस के चाहिन्छ भने डक्टरको सिफारिस बिना त तपाईँले एन्टिबायोटिक दिन मिल्दैन भन्ने दिएको नदिएको झुक्याएर, जस्तो अहिले ट्याक्सीमा how much भनेर चेक गरे जस्तो गर्न मिल्छ नि, ट्राफिकले how much भनेर चेक गर्यो नि, जनता अवेरनेस हुँदा बढी तिर्न र अखाद्य वस्तु खान अथवा अनावश्यक औषधि खान त चाहँदैनन्, मेडिकलले अनावश्यक दिन्छ।
यस्तो हो, उहाँहरू चाहिँ पसल हजुर, पसलमा हजुर त्यसलाई ओके
अब पढे मान्छेले तिमी खाऊ भनेर दिएपछि खानु पऱ्यो, तर डक्टर हुनुपर्छ त्यहाँ, डक्टरको सिफारिसमा चाहिँ एन्टिबायोटिक खाने हो। तर अहिले त एन्टिबायोटिक त मकै बाँड्दा चाहिँ बाँडिरहेको छ नि, यसको बारेमा जानकारी छ कि छैन?
एन्टिबायोटिकहरूमा चाहिँ हेर्नुपर्छ, फलो गर्नुपर्ने हो। सामान्य औषधिको लागि त यसरी भन्न नमिल्ला होइन। एन्टिबायोटिक र भनौँ न साइड इफेक्ट गर्ने औषधिहरूमा चाहिँ सिरियस हुनुपर्छ, ठिकै हो कुरा।
सामान्य औषधिका मिल्दैन, एन्टिबायोटिक त छुनै पाइँदैन नि। यसमा अनुमान गरिएला त अब आइन्दा त्यस्तो नहोला कि कहिलेतिर यसको चाहिँ परिणाम चाँडो आओस् भन्ने चाहन्छु।
हामी जोइन्टली जान्छौँ, ठ्याक्कै डेट त म भन्न सक्दिनँ। हामी विषयगत रूपमा चाहिँ जाने भनेर टोली नै बनाइराखेका छौँ होइन। अब कहिले शैक्षिक पाटोमा हेरौँला, कहिले औषधिको पाटोमा हेरौँला, कहिले तपाईँले भने जस्तै सिमेन्टको पाटोमा हेरौँला। हामीले चाहिँ सेड्युल बनाएर हिँड्छौँ।
त हजुर डिजी भएर आइसकेपछि कतिजना कार्यमा पर्ला?
जरिवानाको सङ्ख्या त मलाई ठ्याक्कै याद भएन, 60 लाख प्लस जरिवाना उठिया छ यति बेला होइन। अनि हामीले 2000वटा फर्ममा कमसेकम जाने भनेर टार्गेट राखेका छौँ वर्षभरिमा। अहिले 850 पुगेको छ अनुगमनको सङ्ख्या। यो पनि साङ्ख्यिक भयो भन्नुहुन्छ होला यहाँले होइन। अब हामीले त्यही भएर गुणात्मक कसरी बनाउने भनेर यो मापदण्डहरू गराएको कारण चाहिँ त्यो हो।
जरिवाना पाता कस्ने भन्छ नि, ती यी कालाबजारी खोरीहरूलाई घुसखोरी भनौँ न के अरे पाता गर्ने सिस्टम।
यस्तो पनि यसरी पनि नहेर्नुहोस्, यसरी पनि नहेर्नुहोस् होइन। त्यसो भयो भने त हामीले बनाएका जेलहरू पनि अपर्याप्त हुन सक्छन् होइन। त्यसो भए दुइटै लाइनबाट जाने हो कि, एउटा सचेतनाको लाइनबाट जाने, उनीहरूलाई चाहिँ ल है खबरदार भन्ने किसिमले तर्साउँदै पनि गर्ने, अर्को चाहिँ अनुगमन गरेर कानुनी माध्यमबाट पनि जानुपर्छ। म त्यसरी एउटा प्युनिटिभबाट मात्रै जानुपर्छ भन्ने म त्यसरी विश्वास गर्दिनँ।
जस्तो स्वास्थ्य समाचार हेर्दा डक्टर विशेषज्ञहरूले भन्नुहुन्छ एउटा तेल पकामा एकपटक सेल पकाइसकेपछि त्यो पुनः त्यो तेललाई तताएर पुनः सेल बनायो भने विष सरह हुन्छ, आँगनमा टाँसेपछि त्यो तेल जाँदैन, गमला जस्तो टाँसेर बस्छ भन्नुभएको छ।
हजुर, चिया पनि त्यस्तै हो नि।
तर त्यो तेल फालेर पसल हेर्दा त साध्य छैन। अनि तेलमा फेरि पकाइन्छ, त्यहाँदेखि जनताको स्वास्थ्यमाथि खेलवाड त भयो नि।
एकदमै हो। यसमा यो खाद्य गुण प्रविधिको कुरा आउँछ होइन। खाद्य त्यो खाद्य खान योग्य हो कि होइन भन्ने विषयसँग जोडिन्छ। त्यो पनि स्याम्पल लगेर ल्याबमा टेस्ट गरेर रिपोर्ट ल्याएर बल्ल क्लेम गर्न मिल्छ, यत्तिकै हेरेको भरमा त मिल्दैन होइन। त्यस कारणले हामीले यो खाद्य गुण नियन्त्रणसँग पनि समन्वय गर्छौँ, उहाँहरू पनि जोडिएर हिँड्नुहुन्छ। त्यस्तोमा जाँदाखेरि चाहिँ खाद्यान्न सम्बन्धी पसलहरूमा जाने बेला उहाँहरूलाई लिएर जान्छौँ। त्यो भएर हाम्रो यो धेरै निकायहरू मिलेर हिँड्नुपर्ने, जोइन्टली हिँड्नुपर्ने अवस्था, समन्वयमा रहनुपर्ने, क्रस कटिङ रूपमा हिँड्नुपर्ने विषय भएको हुनाले सबैले त्यही रूपमा गम्भीर रूपमा चाहिँ लिइदिनुपर्छ भन्ने लाग्छ।
राजधानी वरिपरि, राजमार्गमा होइन, राजधानी वरिपरि पनि एकदम दूषित छ खानेकुराहरू, होटेलहरू एकदम त्यो तिल उछिटेको, किचन सफा नभएको, जुन एकदम चिटिक्क हुनुपर्छ नि, जुन सरहरू त विदेश पनि गएर आउनुभयो, कस्तो सफा हुन्छ नि उनीहरूको त, त्यस्तो छैन नि। झिँगा भन्केको, साङ्ला भन्केको त्यस्तो देख्नुभएको छ नि, प्रत्येक चिया पसलदेखि लिएर जुन पसल अघि जुन जुन कुरा गरियो त्यस्तो
यो नेपालीहरूको चाहिँ मनै सफा छैन कि अझै पनि। अब हामी आफ्नै किचन हेरे हुन्छ नि त, त्यति सफा गर्न सकेका हुँदैनौँ, हाम्रै क्यान्टिन हेरे हुन्छ। यो कुरालाई चाहिँ हामीले बिस्तारै यसलाई सुधार गरेर अलि सभ्य देखिन चाहिँ जरुरी छ। काठमाडौँ होइन जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामी त्यति मेन्टेन गरेको पाउँदैनौँ। र कहीँ कसैले विदेशबाट सिकेर आएर राम्रो गरिरहेछ भने उसले अरूलाई चाहिँ राम्रो असर गरिरहेछ, फेरि त्यो प्रभाव पनि पारिरहेछ
मापदण्ड राख्दा मिल्छ नि, तिमीले यसो यसो गर्नुपर्छ, तिमीले यसो यसो गर्नु पायो भने त तिम्रो दर्ता नि हुँदैन, खारेज गर, तिमीले पसल बन्द,
सन्देश दिने डाइभर्टिङ कार्यक्रम।
भनेको छ। सबै त्यो दर्ता गर्ने बेलामा मापदण्डहरू हुन्छ, यो यो पुरा गर्नुपर्छ भन्ने कुन क्षेत्रमा छैन होला, लगभग छ। तर त्यो इमान्दारिता हो क्या, त्यो कागज घरमा लगेर राख्ने अनि चाहिँ व्यवहारमा
त्यो त सिज गरिदिनु पऱ्यो नि,
त्यो त्यसो हुनाले विषयहरू सिज भएका पनि छन्।
कानुन सिज गरिदिनु पऱ्यो नि, कानुनले सिज गरिदिनु पऱ्यो।
धेरै लापरवाही भएकोमा हो, धेरै लापरवाही भएकोमा सिज भएको, धेरै महिना बन्द भएर चाहिँ पछि करेक्सन गरेर खोलेको धेरै कुराहरू छन्, कोर्टमा गएको पनि छ इक्जाम्पल।
ठिक छ, महत्त्वपूर्ण जानकारी दिनुभयो। तर पनि फेरि दोहोऱ्याउन चाहन्छु, पेट्रोलियम पदार्थमा ठगी हुन्छ, झुकिएका हुन सक्छन्।
हजुर
ऱ्यापिडली महिना, एक महिना दुई महिनाभित्रमा स्याम्पल टेस्ट गरियोस् प्रायः पेट्रोल पम्पबाट, र त्यो न्युजमा आओस्, जनता पनि एवेरनेस हुन्छ र पेट्रोल सञ्चालकहरू पनि एवेरनेस भएर सचेत भएर बस्न सक्छन्।
हजुर
र औषधिमा पनि अब सरले कोअर्डिनेसन गर्छु भन्नुभएको छ औषधि व्यवस्था विभागसँग नि, डक्टरको सिफारिस बिना एन्टिबायोटिक खान पाइँदैन, यो अभियानै चलाउनुपर्छ तपाईँहरूले।
हजुर
नत्र भने यत्रो पढ लेखेको मान्छे, यत्रो दुई तिहाई सरकार के अरे भएको बेला यो बेला गर्न नसकेको पनि सुखी नेपाली समृद्ध नेपाल नारामा मात्रै होइन, व्यवहारमा पनि हुनुपर्छ नि, होइन?
भएको बेला सही कुरा हो। मैले साथीहरूलाई पनि त्यही भन्छु, हामीलाई असफल हुने छुट छैन।
छैन।
हामी मिलेर अर्को निकाय हो कि अर्को जिल्ला प्रदेश जे हो सबै मिलेर जानुपर्छ भन्ने नै हो। तपाईँले खास गरी यो तेल र औषधिको कुरा उठाउनुभयो, मलाई खुसी पनि लाग्यो। धेरैले चाहिँ पसलको मात्रै कुरा गर्थे, पानीको यिनीहरूको कुरा गर्थे, हजुरले चाहिँ अलिकति फरक ढङ्गले पनि सोधिदिनु भयो। हामी यो लाइनमा पनि तयारी गरेर जान्छौँ।
नोट गरेर राख्नुहोला, औषधिमा डाक्टरको सिफारिस बिना कुनै पनि मेडिकलले दिन पाउँदैन।
हजुर,
दियो भने तत्काल सिज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले?
हामी जान्छौँ, जोइन्ट टिम जान्छौँ। कानुनमा भएअनुसार कार्यान्वयन गर्न मलाई केही डर छैन।
कहिलेदेखि हुन्छ यसको एक्सन, हामीलाई के जानकारी गराउन सक्नुहुन्छ?
दिन तोक्न सक्दिनँ, विषयगत रूपमा अनुगमन सुरु हुन्छ।
अन्तमा आम उपभोक्तालाई यहाँको आग्रह के छ, के गर्नु पर्ला?
मैले उपभोक्ताहरूलाई त मूलत उहाँहरूले किन्न जाँदाखेरि, सेवा लिन जाँदाखेरि उहाँहरूले के के कुरामा बढी ख्याल गर्नुपर्छ भन्ने विषय हामी मिडिया मार्फत पनि दिइराखेका छौँ। अहिले पनि भन्छु, उहाँहरूले कमसेकम कति मूल्यको रहेछ, कहिलेसम्म उपभोग गर्न सकिने रहेछ, होइन, कहाँ उत्पादन भएको रहेछ भन्ने ख्याल गर्नु पर्यो। अनि बिल लिइदिनु पर्यो, बिल लिएर सरकारलाई सघाउनु पर्यो, ताकि त्यो बिल लिएपछि पछि क्लेम गर्न नि पाइन्छ। नराम्रो असर गर्यो भने क्लेम गर्ने एउटा आधार पनि हुन्छ। अर्को चाहिँ व्यवसायहरूलाई र यो उत्पादक अनि आयातकर्ता, थोक विक्रेता, खुद्रा विक्रेता सबैलाई पनि के भन्न चाहन्छु भने हामी राज्यसँग जोडिएर चाहिँ केही न केही व्यवसायमा लागिरहेछौँ। राज्यको समृद्धिको लागि हामीले पनि कर्तव्य निर्वाह गर्नुपर्छ। हामीले चाहिँ त्यो मूल्य सूची राख्नेदेखि लिएर, लेबलिङ गर्नेदेखि लिएर, एक्सपायरी जोन अलग्गै राख्नेदेखि लिएर यी धेरै कुराबाट चाहिँ सघाउन सक्छौँ, कानुन पालना मार्फत सघाउन सक्छौँ। र आफू ठिक ठाउँमा भयो भने पछि अरूलाई भन्ने बाटो पनि रहँदैन, अरू गएर अनुगमन गर्ने बेला दुःख दियो, यसो गर्यो, उसो गर्यो भन्ने कुराहरू पनि रहँदैन। त्यस कारणले यहाँहरू सबैको सहयोगमा विभागले पनि काम गर्ने हो, सरकार सफल हुने हो र व्यवसायहरूलाई हामीले हरेस गर्न पनि चाहन्नौँ। धेरैले राम्रो पनि गर्नुभएको छ, राम्रो गर्नलाई हामीले चाहिँ प्रोत्साहित पनि गर्न चाहन्छौँ।
हस्, महत्त्वपूर्ण जानकारी दिनुभयो। आगामी दिन तपाईँ हुँदाखेरि गरेका राम्रा कामले उपभोक्ताले राम्रो आफ्नो अधिकार प्रयोग गर्न पाउन्, उपभोक्ता सुरक्षित रहन् भन्दै यहाँबाट बिदा हुन्छु।
हजुर,
धन्यवाद।
हुन्छ। अब यहाँहरूले नालन्दा टिभीले एउटा विषयवस्तुलाई राम्रोसँग कभरेज गरेर यो विषयहरू जिज्ञासाहरू उठाइदिनु भयो। मेरो आफ्नो तर्फबाट एकदमै बढीभन्दा बढी पहल मैले गर्नेछु, फुल्ली लाग्नेछु। धन्यवाद।
हस्।